के तपाईलाई थाहा छ अबको केही समयमा नेपालमा भोकमरी देखा पर्दैछ? यो कुनै सामान्य कुरा भने होइन, किनकि आज जुन स्थितिबाट नेपाल गुज्रिँदैछ यो निकै दयनीय अवस्थामा पुग्दैछ। किनकि नेपालका कोही मानिस पनि कृषि पेसामा आबद्ध हुन चाहँदैनन्। यसका मुख्य दुई कारणहरू छन्। जो किसान आफ्नो परम्परागत रूपले कृषि गरिरहेका छन् उनीहरूलाई आफ्नो परम्परागत रूपले गरिरहेको कृषिबाट उत्पादन राम्रो लिन सकेका छैनन् र जो व्यक्ति अहिले कृषिमा लाग्छु भनेर खोजिरहेका छन् त्यो व्यक्तिहरूलाई सरकारले उपयुक्त वातावरण उपलब्ध गराउन सकेको छैन। न त सरकारले राम्रो बिउ बिजन नै उपलब्ध गराइदिएको छ, न त सरकारले बजार व्यवस्थापनमा नै ध्यान दिएको छ। आज विश्व बजारमा कृषिको माग ह्वात्तै बढिरहेको अवस्था छ भने उत्पादनमा भने कमी आउँदै गएको देख्न सकिन्छ। आजको यो युगमा डाक्टर, इन्जिनियर, पाइलट जस्ता विषयहरू पढ्ने विद्यार्थीको सङ्ख्या ह्वात्तै बढ्दो अवस्थामा देखिन्छ भने कृषि पेसासँग आबद्ध रहेका विषयहरू पढ्ने विद्यार्थीको सङ्ख्या समेत कम भइसकेको छ। अर्को मुख्य विषय भनेको के हो भनेर जान्न चाहनुहुन्छ भने यदि कुनै पनि कम्पनीले तपाईँलाई 50,000 भन्दा बढी स्यालेरी दिएर सहरमा बस्ने वातावरण मिलाइदिन्छ भने तपाईँहरूमध्ये 90% भन्दा बढी व्यक्तिहरू बाह्रै महिना त्यो हिलोमा गएर लटपटिन चाहनु हुँदैन। अझ यसमा हामीले जान्नुपर्ने मुख्य विषय त के हो भने आजभन्दा 10 वर्ष अगाडिको तथ्याङ्कलाई हेर्ने हो भने 80% भन्दा बढी मानिसहरू कृषि पेसामा आबद्ध थिए र आज 10 वर्ष पछाडिको अवस्थालाई हेर्दा त्यो मानिसहरू जम्मा 67.7% सीमित भएको छन्। अब भोलि आजभन्दा 10 वर्ष अझै पछाडि जाने हो भने हामी त्यस बेलामा नेपालमा 50% जनसङ्ख्याले नै कृषि गरेको हुन्छ या हुँदैन भन्ने कुरा पनि थाहा पाउन सक्दैनौँ। अब त्यो 50% पनि सानो सङ्ख्या त होइन, तर त्यसमा स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारले पनि यसमा ध्यान दिने हो र लगानीमा वृद्धि गराउँदै जाने हो भनेदेखि हामी कृषिलाई आजको जुन अवस्था छ त्योभन्दा उत्कृष्ट अवस्थामा लैजान सक्छौँ। किनकि आज विश्व बजारमा जुन किसिमको कृषि औजारहरू छन् भोलि त्यस्ता औजारहरू थपिँदै जान्छन् र कृषि मन्त्रालयले आफूसँग समन्वय गर्दै कृषिका उपकरण र बिउ बिजनहरू हरेक क्षेत्र क्षेत्र गाउँ गाउँमा पुर्याउन सक्ने हो भने कृषिलाई अझै हामीले उत्कृष्ट र राम्रो ढङ्गले विकास गर्न भने सक्छौँ। हामीले विश्वको तथ्याङ्कलाई हेर्ने हो भने प्रत्येक वर्ष भोकका कारणले 90 लाखभन्दा बढी मानिस मरिरहेको देख्न सकिन्छ। त्यसमा सबैभन्दा बढी त 5 वर्षभन्दा मुनिका बालबालिकाहरू रहेका छन्। अब समस्या त हरेक क्षेत्रमा देखा पर्छन्, तर ती समस्याका समाधानका उपायहरू पनि छन्। आउनुहोस् हामी जानौँ ती समस्यालाई कसरी हल गर्न सकिन्छ भनेर। नम्बर 1, जनचेतनाको वृद्धि विकास गर्ने। नम्बर 2, राज्यका सबै तहमा शिक्षाको पहुँच पुर्याउने। नम्बर 3, कृषि मन्त्रालय मातहतका सम्पूर्ण कार्यालयहरूले त्यसकोमा विशेष ध्यान पुर्याउने। नम्बर 4, हरेक स्थानीय तहले वडाले प्रत्येक वर्ष एक क्षेत्रको माटो परीक्षण गरी त्यस क्षेत्रमा उपयुक्त फलफुल तथा तरकारी खेतीमा जोड दिने। नम्बर 5, वैदेशिक रोजगारीमा जाने युवाहरूलाई उपयुक्त किसिमको वातावरण मिलाएर कृषिमा नै देशले विकास गर्ने कुरामा विश्वस्त बनाउने। यी सबै कुरामा सरकारले आजै ध्यान दिएर लाग्ने हो भनेदेखि देशको विकास हुनलाई धेरै समय लाग्ने छैन। तर सरकारले यो कुरामा ध्यान नदिइकन अन्त्य अन्त्य लगानी गर्ने तर कृषि क्षेत्रमा लगानीको कमी गर्दै जाने हो भने अब केही वर्षमा नेपालमा पक्कै पनि भोकमरी आउँदैछ र खाद्यान्न चाइना र भारतबाट ल्याउनु पर्ने अवस्था हुँदाखेरि खाद्यान्नको मूल्य निकै नै बढ्न जाने हुँदाखेरि उही केरा गणतन्त्रको जस्तै हालत हुने देखिन्छ। त्यसैले सरकारले यो कुरालाई नकार्नु भने हुँदैन।